होइन जति पनि ए ल हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म अर्घाखाँची बचत तथा ऋण सहकारीको कार्यक्रम एटेन्ड गर्न जाँदैछु। कहाँनिर चाहिँ मञ्चमा हो, म जान्छु र तपाईँलाई देखाउँछु है के कस्तो कार्यक्रम छ भनेर। ल साथीहरू जानुपर्छ है, ल जाउँ। ल साथीहरू अब चाहिँ म निस्किन लाग्यो। हाम्रो टोली चाहिँ को को भन्दा चाहिँ यहाँ चाहिँ सब यत्रो मान्छे रहेछन्, मलाई पनि थाहा थिएन यहाँ। हजुर मैले त के सोचेको थिएँ माइती मात्रै आउँछ, बाइकमा जानु होला भनेर सोचेको त टोली धेरै भएपछि अब हिँड्दै त्यही भएर अब जाने चाहिँ यही बाटो है। अब भनेको ठाउँमा आइसक्यौँ। मेरो साथी बोर्ड छ, मेरो साथी रहेछ है, अर्घाखाँची रहेछ, मेरो साथी रहेछ। यहाँनिर टक्क हामी आइसकेका छौँ। ओ यहाँनिर चाहिँ दर्ता गर्नुपर्छ जस्तो रहेछ है। यहाँनिर ठ्याक्क लाएर दर्ता गराउने आफ्नो नाम, अनि त्यसपछि यहाँबाट बल्ल अगाडि प्रोसेस बढ्छ। अरू मान्छे धेरै खुसी हुन तपाईँ त। यो चाहिँ अब टोकन सोकन लियो, खाजाको टोकन पाइयो, कुप्पा उसको चाहिँ पाइएन, उपहारको चाहिँ जो मान्छे त्यही नै आउनुपर्ने रहेछ, त्यसैले त्यो चाहिँ पाइएन। अब त्यही भएर चाहिँ हामी यता जाँदैछौँ। कार्यक्रम हल चाहिँ यतानिर है, यहाँनिर यता जानुपर्छ अगाडि। साथीहरू भित्र चाहिँ कार्यक्रम सञ्चालन भइसकेको छ। म चाहिँ काम थियो बाहिर आएको थिएँ, अब चाहिँ म भित्र कार्यक्रम सञ्चालन हुने चाहिँ
पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु।
यही नै हो। यहाँ हुन्छ, यहाँ चाहिँ कार्यक्रम सुरु भइसकेको छ।
हामी आसन ग्रहणकै क्रममा छौँ।
अनि यहाँ चाहिँ उहाँको सदस्यहरू मान्छेहरू सबै यहाँनिर
हाम्रो यस संस्थाको परामर्श परिषदमा रहनुभएको अनुरोध गर्दछु।
चाहिँ हाम्रो चाहिँ आसन ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ यहाँ अगाडि।
यसै गरी मन्जु आचार्यज्यूलाई।
हामी चाहिँ यहाँ राष्ट्रगान गाउनलाई चाहिँ सबजना उम्रिनु छ, हेर्न सक्नुहुन्छ सबजना राष्ट्रगानको लागि चाहिँ उम्रिनु भएको है। यही नै। अनि हाम्रो टोली चाहिँ यहाँ चाहिँ मस्त बसेछ टोली पुरा। कोहीले यहाँ भोक लाएर यस्तो छ, अझै खान लगाइसक्यो, कोही यहाँ यस्तो छ, कोही आफ्नो फोनमा बिजी छन्। त्यस्तै हो, यो काम चलिरहेछ जसको पनि भनौँ, सब आफ्नो धुनमा छ भनौँ न। साथी म चाहिँ घर आइसकेँ। मेरो लागि चाहिँ खासै काम लाग्ने जस्तो चिज रहेछ, मलाई चाहिँ दिएन टोकन, नदिइसकेपछि त्यहाँबाट मेरो काम लागेन, त्यहाँबाट म आएँ। अब खाजाको टोकन दिएको थियो, खाजा पनि अब मैले नखाने खाजा पऱ्यो, त्यही भएर चाहिँ म फर्केर आएको। साथीहरू उहाँ चाहिँ नास्ता खान पाइएन र अब यहाँ चाहिँ हामीले आफै बनाएर नास्ता खान लाग्यो। हाम्रो नास्ता चाहिँ के हुन्छ भने चटपटे बनाउनु भन्दै थियो भाइले, त्यही भएर चटपटे बनाउनु लाग्यो। त्यहाँ प्याज काट्दै आफै एउटा फेरि उहाँ त्यत्तिकै गरे। चटपटे बनाउनु भनेपछि सामान छन् यसमा, एउटा तिमी हम्पी डम्पी जस्ता रहेछन्, अनि चाउचाउ, अनि यो, अनि त्यसपछि भुजा यति मिसाउने, प्याज मिसाउने, खर्ला खुर्रो पार्ने, हल्का स्लो मोसनतिर होइन भयो, त्यहाँबाट खाने, त्यही नै हो सिम्पल। यो खुर्सानी देख्न नि यसको सेन्ट यस्तो आगो छ कि कुरै छैन, आगो पिरो बनायो। अहिले सबै यसैलाई खुवाइदिन्छु, थाहा पाउँछ कि यसलाई बसेर। यस्तो पिरो अनि कुरै छैन, यो त मेरो नाका लागिसक्यो, यस्तो स्मेल आयो, कुरै छैन। तैँले खान सक्छस् त्यस्तो पिरो? अहिले खाने छैन नि, अहिले मैले त देखाइदिन्छु फेरि। यसमा चाहिँ हाम्रो भुजा, सुप, अनि त्यसको ओइल, अनि त्यसपछि त्यो ढुङ्ग्रा जस्तो चिज त्यही नै छ। अब यसमा थोरै भुजा हाल्ने हो, अनि त्यसपछि मोलमाल गर्ने, अनि प्याज खुर्सानी हाल्ने, त्यहाँबाट बन्यो हाम्रो चटपटे। पटे पटे धेरै हाल्ने होइन भुजा। फेरि कार्यक्रम चाहिँ हाम्रो चटपट मोल्ने कार्यक्रम चाहिँ हाम्रो शिशिर सरले गर्दै हुन्छ। हो च्याट्ट लाएर दुइटा हातले सरम सरम त्यही हो। हाम्रो चटपटेको फाइनल लुक रेडी भइसक्यो साथीहरू, हेर्नुहोस् खाने भए आउनुहोस् है। यही नै हाम्रो चटपटे। अब यसलाई बराबर बाँड्ने चारजनामा, अनि त्यसपछि खाना सुरु गर्ने। अनि रेडी भएर चाहिँ हामीले अब यसलाई चाहिँ चार भागमा विभाजन गरेका छौँ। अब यो गमलाको खाने चाहिँ हाम्रो यो शिशिर भाइले, यो मोलेको भएर त्यही भएर यसलाई धेरै दिएको त्यसरी। अनि यो चाहिँ हाम्रो साहिल भाइले खाने, साइनवाला चाहिँ थोरै खान्छ भने पिरो कम खान्छ नि त्यही भएर यो चाहिँ साइनवाला, यो चाहिँ मलाई है। अब हेरौँ लास्टसम्म यो पुरा मैले पनि खान सक्छु सक्दिनँ, किनभने मैले पनि त्यति पिरो खाने मान्छे होइन। हेर्दै जाउँ के हुन्छ, अब सबको रियाक्सन हेर्नुपर्छ। मेरो बा अमिलो पिरो सबै टक्क लाग्यो, घरै नान्छ पिरो त उब्बर पिरो रहेछ। अनि मलाई पिरो कति भयो नि यहाँ थाहा हुन्छ। मेरो पानीले म त पानी खान्छु यार, म त सकेन यो खाट्नु।
यो राक्षसलाई के पिरो नभएको, एउटा राक्षसलाई पिरो भएर पानी खाएर आइसक्यो। हेलो अनि आँडा झर्ला यार।
बाहिर सानो बोतल दिएको मेरो पो भयो अलिकति त चिसो पानी खान्न भयो।
किन्न रे साइल त्यहाँ चिनी खाएकोस्। यहाँ छ गरेर अहिले चिनी खाँदियो अझै।
चिल्ड्रेन काम गर्दैछु। कसको लागि?
खान सके छैन उहाँ, तर पनि अझै डाँड गर्छ। मेरो त नाका आँखा आँसु नाका सानो झर्ने अवस्था आइसक्यो। म त सक्दिनँ अब त। मेरा बा ल अब म त सकेन।
त्यसलाई दिएर अलिकति आँसु हाल्छ त्यसले।
मेरो त साँच्ची म त पागल हुन लाग्यो। खाना त हेट यसलाई के पनि हुने हुन्छ।
देशी जुगाड।
अहिले जति पनि ए ल अहिले जति पनि पिरो खान्छु भन्ने मान्छे हो यो पनि। अहिले त्यो पिरो खा, पुरै पिरो खा। अहिलेसम्म मैले एकपल्ट पानी खाएन यार। यो बोतल रित्ताउनु लाग्यौँ हामीले, त्यसले अहिलेसम्म एक दुई घुट पानी खाएन यसले।
लास्ट नदिइसक्छ के?
यस्तो भएपछि एउटा चिनी होला छैन तपाईँलाई सानो कि मान्छेलाई जब अति पिरो हुन्छ यस्तो हुन्छ है। चिनीको डब्बा भ्याउँछ रासायनमा।
चिनी बारी पनि लगाएर के हो? ल
अझै माग्दैछ यार, यसले सबैको भाग खायो यार।
मैले
साइनमा पिरो कतिको भयो
एकचोटि मैले मलाई दिनु चाँडै चाँडै
बल्ल हल्का हो।
मार्छु भाइ, अलिक वर्ष भएको यति मार्दिनँ, यस्तो खसी मार्दिनँ।
साथीहरू? सबैको रियाक्सन देखिसक्नु हो। अहिलेसम्म रियाक्ट नगरेको नि यही मात्रै हो है। त्यही नै हो आजको भिडियो साथीहरू, यति नै थियो। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। बाई।